सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा भलिबल च्याम्पियनसिप 2026 मा नेपालले लगातार तेस्रो हार भोगेको छ। तेस्रो खेलमा नेपाल आयोजक पाकिस्तानसँग सोझो सेटमा पराजित भएको हो। इस्लामाबाद स्थित ग्यालेरिन्स जिन्सा स्पोर्ट्स कम्प्लेक्समा भएको खेलमा नेपालले घरेलु टोली पाकिस्तानसँग कडा प्रतिस्पर्धा गर्न सकेन। अघिल्लो दुई खेल 5 सेटमा गुमाएको नेपालले पाकिस्तानसँग 25-14, 25-18, 25-10 को सोझो सेटमा पराजित भएको हो। लगातार तेस्रो हारसँगै नेपालको सेमिफाइनल सम्भावना कमजोर बनेको छ। च्याम्पियनसिपमा सेन्ट्रल एसियनका नेपाल, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश, काजाकिस्तान र उज्बेकिस्तान गरी 6 टोली सहभागी छन्। अब नेपालले आइतबार बङ्गलादेश र त्यसपछि उज्बेकिस्तानसँग खेल्नेछ। पाकिस्तान 3 खेलमा अपराजित रहेर शीर्ष स्थानमा छ। शीर्ष 4मा रहँदै सेमिफाइनल पुग्न नेपालले बाँकी 2 खेलमा जित निकाल्नुपर्नेछ। सबै टिमले एकअर्का विरुद्ध खेलेपछि शीर्ष 4 टोली सेमिफाइनलमा पुग्नेछन्। नेपालको सेमिफाइनल सम्भावना कमजोर बनेको छ। अन्य खेलमा बङ्गलादेशले काजाकिस्तानलाई र उज्बेकिस्तानलाई श्रीलङ्कालाई हराएका छन्।